तिमीले
मैले नि त्यो
बात गर्न दिएँ नि, अब बिहा गरिदिन्छु भन्दाखेरि म
कस्तो लाग्छ उनीहरूले म त बिहा गरिदिनुलाई सोच्दैछन् अरे भन्दाखेरि अनि पुष्पाजीले पनि ताकिदिनु हो, पुष्पाले पनि ताकिदिनु।
ऊ पहिला पुष्पा जितिहाल्यो नि।
अनि सानातिर कागजीले भन्नुभयो हामी त सानोदेखि सँगै बसेको, यहाँ चाहिँ त्यहाँ टिका लाउन आएको थियो सानोरी, त्यहाँ फुपूले बोलाउँदैछ तँलाई भनेर कागजीलाई पठाएका। अनि त्यहाँ यतिकै गएर खै फुपूले फुपू सावित्री गोरी त्यहाँ आएका टिका लाउनु, सावित्रीलाई हेर्नु पठाएका अरे भनेपछि अनि गरेर मेलिकाले उनीहरूले गोरीले यहाँ तिजमा मलाई हाम्रो किरण देवार बस्दाखेरि पाउनु मेरो बहिनी, हाम्रो बहिनीले दुईजनामा हामी दुईजना दुखिया छु, दुःख छु, चारजना छु, दुःख छु।
पहिला दादाले आफ्नो छोरालाई दया गर्यो, बाबाआमालाई चाहिँ नगर्नु। बाबाआमाको इच्छा चाहिँ के छ भने काइलाई मात्रै नपाउने नपाउने परीलाई मात्रै दया गर्छ, तर काइलाई चाहिँ।
बहिनीलाई चाहिँ तपाईँले जसरी भए पिताइदिनु बेसी सानो बुहारीलाई बोलाउनु।
ल बोकेर मसँग पनि पुग्नु पऱ्यो नि, घन्टी बजाउनुपर्छ।
उहाँले
दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते।
सुन्न
शरणागत दीनार्थ परित्राण परायणे सर्वेषार्थे देवी नारायणी नमस्तुते। या देवी सर्वभूतेषु दुर्गा रूपेण संस्था नमस्तस्यै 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 नमो नमः।
यता माथि बसेको।
जय महाकाली महालक्ष्मी सरस्वती सर्वे देवेभ्यो नमो नमः। अब फुलपाती हुन गइरहेको छ। सम्पूर्ण थाइल्यान्ड निवासी मातापिता दाजुभाइ दिदीबहिनीहरूमा छिङमाई तर्फबाट हामी पोथीपाठ बसिएको थियो। आज फुलपातीको सुरुवात गर्न गइरहेका छौँ। सबैमा धन्यवाद छ, धेरै धेरै धन्यवाद। यो फुलपातीको हामीले केही क्षण फेरा गरिन्छ मन्दिर वरिपरि। हजुरहरूले जति सक्नुहुन्छ त्यति हेरेर सो माताको लागि नमस्कार गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद मिल्नेछ। सबैलाई नमस्कार।
र आज सप्तमीको दिन यसरी हाम्रो छिङमाई शाखामा शिवधाम मन्दिरमा नवदुर्गा हामीले बसेको यो प्रथमचोटि हो। र हाम्रा सम्पूर्ण छिङमाई निवासी दाजुभाइ दिदीबहिनी र अरू र जति शाखा शाखाबाट यसरी दान गर्ने दानीदाताहरूलाई जानकारीको लागि र आज हामीले भव्य तरिकाले हामीले यसरी बेलपत्र, बेल के भन्छ पञ्च बेलपत्र लिनलाई हामी जाँदैछौँ
बेलपत्र लगायत तथा सम्पूर्ण सबै चिजहरू जुटाएर
जुटाएर हजुर। र सबैले आएर यसरी सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यहाँबाट हामी अब फेरि आगे बढ्दैछौँ र एकछिन हामीले यसलाई यहाँ राख्ने, विश्राम गर्ने कि जाने।
विश्राम खुकुरी खोइ त्यो सबै बोक्ने, अलिकति फुल यहाँ हालिराखौँ, चढाउनुपर्छ फेरि। सबै बोक्ने।
एकैछिन एकैछिन एकैछिन।
यस्तो 12 र 21 के हो मतलब के हो?
6देखि सुरु भएको आजसम्म लगातार।
त्यस्तै छ त।
मतलब छैन।
रुममा सोध्नु पो के लाग्छ।
हामीले पनि नल्याउँदाखेरि।
क्यामेराको अघि हामी जान्ने केही गर्नु होला, यतै लच्काउने कम्मर गरेँ होइन, आफ्नो टिप्रो आफू मन पर्छ। ए केही पनि होइन रहेछ त, ए अब त बजाउँछु।
धेरै ठुलो महात्म्य छ। ल तिनीहरूले आह्वान गर्दैछ सोधौ। या गच्छ या तिष्ठ मम पूजयं गृहाण श्री देव्यै नमः। आसनादि सर्वोपचार राते गन्ध पुष्पाक्षति समर्पयामि। सबै थोक चढाइदिनुहोस्। अब आसन कुशका टुक्रा चढाइदिनुहोस्। यता छ, यता प्रसाद निकाल्नुहोस् पहिला। आसनम समर्पयामि, पाद्यम समर्पयामि। तिलानी पानी चढाइदिनुहोस्। कपुर जलम समर्पयामि। उता कपुर जल उतापट्टि भएको। शुद्ध जल समर्पयामि। उता गिलासको पानी, शुद्ध जल।
सर्वोपचारार्थ यहाँ छ, हो त्यहाँ मिसिएको सबै दही दुध घिउ मह चिनी चन्दन पनि चढाइदिनुहोस्। त्यो अक्षताले यसो पूजा गर्नुहोस् नि। रावणस्य सदार्थार्थ रामस्यन्यो गृहाय च काले चे लवणा शब्दै देवव्यधिकृतपुरा अहमयुश्रिता दुर्गे सप्तभ्यां पूजयित्वा। चन्दन पनि चढाइदिनु। चन्दन अलिकति गिलासमा हाल्नु त पानी। ओम दुर्गा देवी तथा काली रुद्राणी वैष्णवी तथा भद्रकाली शिलालाची भैरवी सर्वरूपिणी सर्वा सुमनसो भूत्वा शृङ्गारे नाप्यस्यन्तु ते। यो त चन्दन पानी चढाइदिनुहोस् भने फेरि यसो आह्वान गर्नुहोस् तिलानी पानीले। आवाहयाम्य देवी सफले निष्णम्य तथा आगच्छ बिल्वशाखायां चण्डिके करु सन्निधिं स्थापितासि महादुर्गे पूजय त्वं प्रसादि मे। आयुरारोग्यमैश्वर्य देहि देवी नमस्तुते। फलेश्चैव फलोष्पेते पुष्पे च सुमनोहरै पल्लवे संस्थिते देवी पूजयि त्वं प्रसादिते। दुर्गे देवी इहा गच्छ शान्तिद्यं मम कल्पय। यज्ञ भागान गृहाणात् त्वयोगिनी कोटिभिः सह। सो नमस्कार गरिदिनु फुलले। एउटा फल पनि चढाइदिनुहोस्। सो चिलाएर पैसा पनि चढाउनु पर्थ्यो, ल्याउनु भएन छ। त्यति भइसक्यो भयो। यसको पैसा चढाइदिनुहोस्। अनि खुकुरीलाई यसो पूजा गर्नु पर्यो। त्यो खुकुरी त्यहाँ राख त, बेलको बुटा नै राखे नि हुन्छ। छिग्री फट आश्रय फट नमः ओम सूर्य नमो नमः। त्यति भइसकेपछि त्यो खुकुरी समात्ने त्यो हाँगलाई चट्ट काट्ने एकै खेपमा। त्यो बाँधेको हाँगो तलैदेखि काटे नि हुन्छ। कति दिन काट्नुहुन्छ काट्नु न, अलि तलै समातेर काट्नु होला। ओम छिग्री छिग्री फट फट ओम who फट स्वाहा। सो प्रार्थना गर्ने अनि हात जोड्ने।
यो
खुकुरी पनि समात हो, त्यो तल राखौँ न, समाति राखौँ। शाखा छेदेन यद्दुःखं यत्कृतं हि मया प्रम्यो क्षम्यतां मम वृक्षेश बिल्ववृक्ष नमस्तुते। त्यति भयो।
होइन, त्यो छापेको होइन।
यो वृक्षलाई यसो क्षमा मागेका। यो हाँगा काट्दाखेरि उहाँलाई कष्ट हुन्छ, दुःख हुन्छ। हामीले नवदुर्गाको लागि हामीलाई आपत्ति परेको हुँदा यो सानो हाँगो हामीले दिँदैछौँ, हामीलाई क्षमा गर्नुहोला भन्दै नमस्कार गर्नुहोस् फुल लिएर आएर।
यसमाले पानी
ओम वृक्ष राजाय नमो, बिल वृक्ष राजाय नमो नमः। मोमबत्ती बोकेर खै कुरा गरेर लिएर लिएर खुकुरी। त्यो वीर एउटा चिनो भन्ने खुकुरी नै हो। वीर गोर्खालीको चिनो एउटा खुकुरी नै हो।
विश्वमा एकदमै प्रख्यात
प्रख्यात भएको नाम पाएको वीर गोर्खाली
भएको
होइन। अहिले यो पूजामा हामीलाई आवश्यकता परेको थियो र यसो उहाँ खुकुरीको दर्शन दिएको हो।
अन्यथा केही नसम्झनु होला। दर्शयामि नमस्करोमि। चन्द्रमा वनसोजा च सुस्वाद्वार च प्राण च मुखादिग्नजा च वनस्पति रसो बुद्धो गन्धद्य गन्ध उत्तम आग्रह सर्वदेवानां धूपयामति कृतं धूपं दीपं दर्शयामि नमस्करोमि।
के सल्काउनु भाइ मोमबत्तीमा?
मोमबत्तीमा सल्काउ न, त्यत्रो ठुलो आगो हुँदै हुँदा सानो आगोमा सल्काउँछन्।
सानो बाल्नु थियो,
ठिकै छ, केही हुन्न। ल सो नमस्कार। तानी तानी प्रदक्षिणा प्रदक्षिणा पदे पदे सबैतिर सर्क्योस्, आफूतिर पनि वरिपरि सबै जग्गीतिर पनि। यो पवित्र पवित्र वा सर्वगस्तं गतोऽपि वा यः समृत पुण्डरीकाक्ष सभ्यन्तर सूची ओम पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सुधा नमस्तुते। ओम सर्वै चन्दन अक्षता पञ्चामृत धूप दीप आसन सबै थोक हाल्दै पूजा गर्दै गर्नुहोस्। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सुधा नमस्तुते। ओम पत्रिका स्वरूपायै भगवत्यै दुर्गायै ओम चण्डिकायै नव नव नवदुर्गा नवस्वरूपायै नमो नमः। आसनादि सर्वोपचारार्थे गन्ध पुष्पाक्षतादि समर्पयामि। सबै थोक चढाएर आसनं पाद्यं पञ्चामृतं नैवेद्यं द्रव्यं सिन्दूरं कुमकुम द्रव्यं पुष्पाणि धूपं दीपं नैवेद्यं निवेदयामि। सुप्रसन्नो वरदो भव। ममतिर पनि यसो बालिदिनु पर्यो, तली बाल्दै नि हुन्छ नि भुलेर। नैवेद्यं समर्पयामि। दुर्गायै नमो नमः। सुप्रसन्नो वरदो भव। अग्रघण्टे चन्द्रघण्टे चण्डोग्रे चण्डनागिनी चण्डकेशी चण्डवती चण्डी तुभ्यं नमो नमः। मही गग्नि महामाये च चामुण्डे मण्डमालिनी क्षोममारोग्यमायुर्यं देहि देहि देवी नमस्तुते। रूपं देहि यशो देहि भोगं भगवती तथा पुत्रं देहि धनं देहि सर्वान् कामन् प्रदोमि मे।